साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ त्यो फेरि फर्केला भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। क्रमशः अग्लो हुँदै गएको कष्टप्रद कठोर दुर्गम पहाडको छेक पथलाई आँखाले भेटेसम्म हेर्दा मान्छे पो हो कि भन्ने भ्रम पार्ने एउटा धप्प जस्तो केही पनि देखिएन। सूर्यले पश्चिमतर्फबाटको पर्वत पछाडि आफ्नो मुख लुकाए तापनि तिनको लाली कालो पहाडका टुप्पाहरूमा फैलिन गएको थियो। खोलाहरू आफ्नो अविराम गीत गाएका गाए थिए। उनीहरूलाई जगतको चिन्तामा केही रस अनुरक्ति थिएन। धमिलोपन अन्धकारतिर डुब्दै गइरहेको थियो। मधेसबाट आउन लागेका एउटा यात्रीले यौवनको सिँढीमा खुट्टा अडाई घरको द्वारमा उभिएकी सानीसँग सोध्यो, यहाँ बास पाइन्छ? कुन्नी आमासँग सोध्नुपर्छ। आमा, तिम्री आमा कता छिन्? को हुन्? मैले त चिनेको छैन। कोसँग सोध्ने? अनि आमा, ए आमा, पुष्ट काठबाट निस्केको यो मिठो र तीव्र स्वर पर्वतको कुना कुनामा पस्न गयो, तर कोही पनि आएन। एकैछिन प्रतीक्षा गरेपछि पर्खनुहोस् है, म अहिले आमालाई डाकी ल्याउनेछु भन्दै सानी एकातिर गई र अलि बेरमै एउटी बुढीसँग यात्रीको सन्मुख आइपुगी। लौ आमा, यिनै हुन्। तपाईँका भरियाहरू कता छन्? भरिया एउटै छ, त्यो पनि बुढो, हिँड्नै नसक्ने। त्यसैले गर्दा त यहाँ बस्नु पर्यो, नत्र आज चितलाङ पुग्ने विचार गरेको थिएँ। त्यहाँ चिनाजानी भएका पसलेहरू पनि छन्, बास पनि राम्रै ठाउँमा पाइन्थ्यो, तर खोइ यो त भट्टी पसल पो हो क्यारे। हो, स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिइन्, भट्टी पसल भएर के हुन्छ, चितलाङमा पनि त त्यही हो नि। छेउको कोठा त सफाइ छ, सानीले तुरुन्त भनी। होइन, बुढीले सोधी, केही खानपिन पनि गर्नुहोला कि? पिउन त होइन, खाना मात्रै। भाँडा बर्तन सँगै छन्। सानीले आफ्नी आमाको मुखैनिर मुख लाएर भनी, किन आमा, चामल दाल घिउ दाउरा त किन्ने नै छन्, नुन तेल मसला तरकारी पर कोठामा भान्सा र छेउको कोठामा सुते त भइहाल्यो नि। एकपल्ट कोठा हेरौँ, सफा छ कि सफा नभए त किन हुन्थ्यो, हेर्नुहोस् कोठामा के छ र, भर्खर र लिपिराखेको कोठामा चाहिए एउटा सुकुल पनि ओछ्याइदिउँला। लौ भरिया पनि आइपुग्यो, बस्नुहुन्छ कि? ए सानी आइजा भन्दै बुढी माथि उक्ली। सानी द्वारमै उभिएकी थिई। आइपुगेको भरियाले मुखबाट एउटा सुस्केर हाली भारी बिसाउँदै भन्यो, यति गरुङ्गो भारी, यस्तो उकालो, नौसुका ज्याला, उसैमा भरिया नाइके पनि, बाटो खर्च पनि, ईश्वर। चुपचाप उभिएकी सानीले अनुहारमा चल्किरहेको जिज्ञासामा पनि आशा विश्वास र सन्तोषको पनि आभा देखियो। कोठासोठा हेरिसकेपछि यात्रीले त्यही बास बस्ने निश्चय गर्यो र सानी पनि अलि स्वस्थ झैँ भइन्। भरियाको सहायताले एउटा कोठामा सुकुल हाली भुइँमा आफ्नो ओछ्यान ओछ्याएर त्यसैले अलि अलि निश्चिन्तताको सास फेर्न लागेको के थियो, भरियाले भन्यो, लौ त अब जाउँ हजुर, थाकिराखेको छु, केही खानपिन पनि गर्नु पर्ला, खाना खानलाई दुई चार आना दिनु पर्यो हो। ला भनेर यात्रीले चार पैसा फ्याँकिदियो। एउटा सन्तोषको दृष्टि हाल्दै बुढो भरिया भुइँबाट पैसाहरू टिपी जान लागेकै थियो। फेरि त्यो सानीले सोधी, भान्सालाई के के ल्याउनु पर्ला भन्नुहोस् त, रात पर्न आँट्यो, तपाईसित लालटिन त छँदैछ, मट्टीतेल पनि चाहिन्छ कि? यस प्रश्नको उत्तर नदिएर त्यसले जान लागेको भरियालाई भन्यो, ए बुढा, डोकोबाट भाँडाहरू झिकेर खोलामा पखाली ल्याऊ। अनि सानीतिर फर्केर भन्यो, पानी ल्याउन एउटा गाग्री त दिनु पर्ला, पानी पनि ल्याइहालोस्, अब यो पनि खानपिनमा लाग्नेछ। हुन्छ, म अहिले माथिबाट ल्याइदिन्छु, तर गाग्री सफा छ। लौ गाग्रीमा के हालेको के लागेको छ र, चित्तै बुझ्दैन भने खोलामा माझेर पनि पानी ल्याउनु भनेपछि त भइहाल्यो नि। बालिकाको अनुहारमा अलि सङ्कोच छर्लङ्ग हुन गएको थियो। भरियाले डोकाबाट भाँडाहरू झिकिसकेको थियो। सानीले माथिबाट तुरुन्तै एउटा सानो पित्ले गाग्री ल्याइदिई।
त्यो समेत लिएर भरिया खोलातिर लाग्यो। त्यसपछि युवा यात्रीले सन्ध्याको धमिलो प्रकाशमा हेऱ्यो। त्यो भट्टी पसलकी छोरी परिचय, बाह्य आवरण मैलो र दरिद्रताको विज्ञापन भए पनि त्यसको अनुहार नराम्रो थिएन। गालामा पार्वत्य वायु र परिश्रमको सुन्दर उपहार, स्वाभाविक लाली र यौवनको श्रेणीमा उक्लिरहेको त्यसको वयस छ। आँखा गोल उज्जवल र भित्रका नानी निकै काला र चञ्चल छन्। तिनीहरूमा अपार जिज्ञासा औ उत्सुकता क्रीडा गरिरहेका थिए। तब भान्साका निम्ति के के ल्याऊ प्रश्न एकान्तजन्य सङ्कोचको मध्यम स्वर थियो। यात्रीले भन्यो, असल पुरानो मसिनो चामल एक माना, एक चौथाइ दाल, 2 पैसाको यहाँ पाइने तरकारी र 2 आनाको घिउ, बस यति मात्रै भए पुग्छ। पुरा सुनेर त्यो माथि उक्ली र अलि बेरमै भने जति जम्मै थोक ल्याइदिए। भरियाले पनि भाँडा र पानी पल्लो कोठामा राखी गइसकेको थियो। त्यस कोठामा लितपोत गरेको चुलो र ठाउँ दुवै सफा थिए। चामल हेर्दै यात्रीले भन्यो, खोइ यो त राम्रो चामल भएन, तर यसभन्दा राम्रो चामल त यहाँ कतै पनि पाइन्न। भएदेखि त म आफै ल्याइहाल्ने थिएँ। तरकारी पनि आलु बाहेक अरू केही पाइँदै पाइन्न। अलि हाँसेर यात्रीले भन्यो, ए त्यसो भए हो भने के लाग्छ, पाए जतिकैमा सन्तोक गर्नु पर्ला। अब म जाउँ त? सानीले सोधी। हुन्छ भन्दा भन्दै युवकलाई कुनी किन फेरि एकपल्ट त्यस सानीको अनुहार दृष्टि फेर्ने आवश्यकताको अनुभव भयो। दुवैका आँखा जुधे। बालिका लज्जावन्त भएर माथि उक्लिन लागि, तर तुरुन्तै फर्केर त्यसले अलि साहसको स्वरमा स्वाभाविकता ल्याएर सोधी, तरकारी पकाउनलाई भुटुन र दाउरा चाहिनै छ। नुन मसला र लालटिनमा मट्टीतेल पनि ल्याउनु पर्छ कि? ए यो त बिर्सेको रहेछु। तरकारी त घिउमै भुटिहाल्नुला, मसला चाहिन्न। एक पैसाको अलिकति बेसार र नुन दुवै ल्याऊ। अनि तिम्रो के रे 4 पैसाको दाउरा लालटिनमा चाहिन्छ, पैसाको तेल भए पुग्छ। एकैछिनपछि सबै थोक ल्याई सानी माथि उक्ली। आफ्नी आमासँगै केही खानपिन गरेर 15-20 मिनेटभित्रै आफ्नो सुत्ने कोठामा भित्र पसी र ढोका थुनिहाली। अहिले साँझको 7:30 मात्रै बजेको थियो, तैपनि निकै अँध्यारो भएको थियो। सघन र विशाल पर्वतहरूको अङ्गमा भएका ती पुतली झैँ दुई चारवटा घर यसरी स्तब्ध उभिरहेका थिए, मानौ शरीरभित्रबाट प्राणै निस्किसकेको छ। खोलाको श्रृङ्खलाबद्ध गर्जन एकनाससित ध्वनित भइरहेको थियो।
साथीहरू, तपाईहरुलाई त्यो फेरि फर्किएला भन्ने भाग 1 कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। छिट्टै नै हामी भाग 2 लिएर आउनेछौँ, त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।